जन्मभूमिश्च स्वर्गादपि गरियसी, जन्म दिने आमा, जन्म भएको धरती अनि तपाईले मैले हामी सबैले मान्दै आएको हाम्रो संस्कार संस्कृति, यी सबै हाम्रा आमाहरू हुन्। यी आमाहरूको हामीले संरक्षण गर्नुपर्दछ। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा चतरा धामबाट श्री राम तारकब्रम्ह महायज्ञका विविध विषयहरूलाई प्रत्यक्ष रूपमा यहाँहरूमाझ प्रस्तुत गरिरहने र प्रत्यक्ष प्रसारणको क्रममा यहाँहरूमाझ उपस्थित भइरहने क्रममा आजको दिनमा पनि म चतरा धामबाट प्रत्यक्ष प्रसारणको यो विशेष प्रस्तुति लिएर उपस्थित भएको छु।
एक वर्ष गुरुकुटीमा रहेर जप अनुष्ठानमा रहनुभएका सबै साधक साधिकाहरू यहाँ माथि आइदिनु।
दर्शकवृन्द, हामी अहिले यतिखेर चतरा धाममा छौँ। मैले प्रत्यक्ष प्रसारणको सुरुवातमै भनेको थिएँ, जसले आमाको संरक्षण गर्न सक्दछ त्यो धन छ, त्यसले जीवनको सार्थकता पूरा गर्दछ।
वर्षभरि जप अनुष्ठानमा यहाँ रहेर जप अनुष्ठानमा रहनुभएका साधक साधिकाहरू।
जसले आमाको सम्झना गर्दैन, जसले आमाको हेला गर्दछ, आमालाई जुन एउटा सम्मान दिन सक्दैन भने त्यसको जन्मको कुनै सार्थकता छैन। अहिले यही भावको साथमा चतरा धाममा विशेष अनुष्ठान सञ्चालन भइरहेको छ। चतरा धाममा श्री राम तारकब्रम्ह महायज्ञ भव्यताको साथमा सम्पन्न भइसकेको छ र आज विशेष यस कार्यक्रमको सम्पन्नता सहित यस कार्यक्रममा सरिक भएका 1200 साधकहरूलाई गुरुको विशेष आशिष सहित विशेष विदाईको कार्यक्रम पनि आज रहेको छ र यो कार्यक्रमको तयारी भइरहेको छ र म अहिले यतिखेर यस कार्यक्रमको मञ्च अगाडि छु। दर्शकहरू, 2075 साल माघ महिनाको 26 गते एउटा विशेष दिन, जुन दिन नेपाल राष्ट्रकी प्रथम महिला राष्ट्रपति महामहिम राष्ट्रपति जो विद्यादेवी भण्डारीज्यूले विशेष उपस्थिति सहित विधिवत रूपमा उद्घाटन गर्नुभएको श्री राम तारकब्रम्ह महायज्ञ 705 वर्ष पछाडि आयोजना भएको थियो र नेपालकै इतिहासमा एउटा गौरव थपेर सम्पन्न भएको छ।
पीठ अध्यक्ष गणेश राई,
विशेष गरी चतराधाम बराह क्षेत्रधाम अन्तर्गत रहेको चतराधामलाई प्राचीन हरिद्वार भनिन्छ।
रामानुष्ठान सेवापीठका अध्यक्ष गणेश दाजु कहाँ हुनुहुन्छ हजुर? यहाँ स्टेजमा आइदिनु।
श्री राम तारकब्रम्ह महायज्ञका मुख्य उद्देश्य भनेको आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासलाई सबैमाझ प्रस्तुत गर्ने, हरित क्रान्ति सहित नेपालको लागि अत्यन्त आवश्यक हरित अभियानको जुन सुरुवाती र घोषणा पनि यसै मञ्चबाट सुरु भएको थियो।
गणेश दाई जहाँ हुनुहुन्छ हजुर स्टेजमा आइदिनु। पीठो प्रतिष्ठानका पदाधिकारीहरू जहाँ हुनुहुन्छ छिटै आएर अग्र स्थानमा अग्रभागमा स्थान ग्रहण गरिदिनुहोस्।
त्यस्तै गरी एउटा अर्को महत्त्वपूर्ण कुरा श्री राम तारकब्रम्ह महायज्ञमा हामीले यस माघ महिनाको गएको माघ महिनाको 26 गतेदेखि निरन्तर रूपमा प्रत्यक्ष प्रसारण यसै क्षेत्रबाट यहाँहरूमाझ गर्दै आयौँ र प्रत्यक्ष प्रसारणमा हामीले यहाँहरूमाझ देखायौँ कि यो अनुष्ठान 705 वर्ष पछाडि नेपालमा आयोजना भयो र यस अभियानले 705 वर्ष पछाडि जुन योभन्दा अगाडि भारतको अयोध्यामा सम्पन्न भएको थियो यो जुन श्री राम तारकब्रम्ह महायज्ञ, र अहिले यो अनुष्ठान माघ महिनाको 26 गतेदेखि सुरु भएर विधिवत रूपमा उद्घाटन भएर 27 गतेदेखि 1200 जना साधकहरूले यस अनुष्ठानमा तारक मन्त्र जो लिएर एक वर्ष अगाडिदेखि मन्त्र जप गर्नुभएको थियो, सम्पूर्ण 1200 साधकहरूले जप गर्नुभएको कुल मन्त्र जो 1 अर्ब 60 करोड, 1 अर्ब 60 करोड मन्त्रको दशांश हवन 27 गतेदेखि नियमित रूपमा सुरु भयो र 27 गतेदेखि सुरु भएको 16 करोड हवनहरू, 16 करोड हवन भव्यताको साथमा गर्दै गर्दै त्यो भवन हिजो सम्पन्न भएको छ र हिजो सम्पन्न हुँदाहुँदै उक्त कार्यक्रम सम्पन्न भइरहँदा अयोध्या छाउनीबाट पाल्नुभएका स्वामी श्री नृत्य गोपाल दासजी महाराजज्यू, जो भारतका अत्यन्तै दिव्य सन्त हुनुहुन्छ, अत्यन्त पूजनीय सन्त हुनुहुन्छ, उहाँले यस कार्यक्रम सङ्कल्प गर्नुहुने महायोगी डाक्टर वैष्णव कृष्णदासजी महाराजलाई त्यो कार्यक्रम सञ्चालन भइरहँदा नेपालको निमित्त अर्को गौरव थपिदिनु भएको छ।
अनि शाखाका अध्यक्षहरू पीठो प्रतिष्ठानका अगाडि सर्ने, अगाडि सर्ने, ए पीठो प्रतिष्ठान दुवैका पदाधिकारीहरू, पीठो प्रतिष्ठान दुवैका पदाधिकारीहरू अनि शाखाका अध्यक्षहरू यहीँ अगाडि सर्नु, अगाडि अगाडि पछाडि होइन, अगाडि सर पङ्क्तिमा मिलेर बस्यो, पङ्क्ति ठ्याक्क पङ्क्तिमा। बाँकी साधक साधिकाहरू पनि पङ्क्तिमा मिलेर बसिदिनुहोस् है, टक्क आफ्नो अनुजकोसँग ठ्याक्क पछाडि पर्ने गरी घुचुमुचु एक ठाउँमा नहोस्, पङ्क्तिमा ट्याक्क मिलिहाल्नुहोस् है। गुरुदेवको सवारी भइसकेको छ है। अब बाहिर रहनुभएका साधक साधिकाहरू गुरुदेवको पाण्डालमा सवारी हुनु अगाडि भित्र प्रवेश गरिसक्नु होला। त्यसपछि त्यो अमर्यादित हुन्छ, पहिले प्रवेश गरिसक्नु होला। पीठ अध्यक्ष गणेश दाई जहाँ हुनुहुन्छ छिटो पाण्डालमा आइदिनुहोस्। पराशर बाबु तिमी कहाँ छौ? छिटो स्टेजमा आऊ। पराशर बराल
डाक्टर कृष्णदासजी महाराजलाई स्वामी नृत्य गोपाल दासजी महाराजज्यूले कार्यक्रमको पूर्णाहुतिको क्रममा यस नेपालको लागि रामानन्दाचार्य जगतगुरु घोषणा गर्दछु भनेर जुन एउटा घोषणा गर्नुभएको छ, जसले नेपालको लागि अर्को एउटा गौरवता थपेको छ। दर्शकहरू, हाम्रो देश नेपाल जगतगुरु शङ्कराचार्य नभएको देश, तर पुण्य भूमिको रूपमा यो क्षेत्र रहेको थियो, तर यहाँका दिग्गज महापुरुषहरू देश तथा विदेशमा पुगेर ठूलो अध्ययन अनुसन्धान गरे, तर उनीहरूले जगतगुरु जस्तो पदवी पाउनु भएको थिएन।
साधक साधिकाहरू श्रीराम वृन्दावन तुलसीपीठाधीश्वर भागवत तथा भक्त नामका मधुर प्रवचक स्वामी श्री भागवत स्वामी महाराजको सवारी भइसकेको छ। ओंकार सहित महाराजलाई अभिनन्दन गरौँ।
यो चतराधाम एउटा त्यस्तो दिव्य धाम रहेछ। यो चतराधाममा अब दुईवटा जगतगुरु पीठ रहेको छ। यस क्षेत्रलाई अब हिजोको दिनबाट अर्को गौरवता थपिएको छ, जुन यो रामानन्दाचार्य सेवापीठमा पनि
सवारी भएको छ। आफ्नोमा मन उठेर उच्च स्वरमा ओमकारको उच्चारण जहिले पनि उच्च र दीर्घ हुन्छ है।
गुरुदेव जो यस पीठमा पनि जगतगुरु घोषणा भएको छ र जगतगुरुको घोषणा पश्चात यस चतरा धाममा छुट्टै प्रकारको गौरव थपिएको छ।
ठुलो स्वरले लामो उच्चारण गर्ने, लामो ठुलो स्वरले लामो स्वर। गुरुदेव आसनमा विराजमान हुँदै ओमकार पनि आउनुपर्छ।
सबै हर्षित भएका छन्, सबै खुसी भएका छन् र यो चतराधाम नै एउटा यस्तो पीठ रहेछ, यस्तो क्षेत्र रहेछ जहाँ यो श्रीराम चतरा ब्रह्म, यो जुन श्री राम तारकब्रम्ह महायज्ञ यो चतरा धाममा आयोजना भयो, त्यस पश्चात यो पीठलाई श्री राम तारकब्रम्ह पीठ भनेर पनि यही क्षेत्र नै, यो पावन दिव्य क्षेत्र नै अहिले श्री राम तारकब्रम्ह पीठ भइकन यहाँ यसै भूमिमा, यसै भूमिबाट नेपाल भूमिमै अर्को घोषणा भएको छ।
आनन्दप्रिय महाराज, आनन्दप्रिय महाराज छिटो स्टेजमा आइदिनुहोस्। आनन्दप्रिय महाराज उच्च र दीर्घ स्वर ओमकार जहिले पनि उच्च र दीर्घ, ठुलो र लामो। गुरुदेव सन्त महापुरुषहरू सबै माथि आसनमा विराजित नभइन्जेलसम्म ओमकार ध्वनि यथावत चालु रहोस्।
यस भूमि जो जगतगुरु पीठको रूपमा रहेको थियो, नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्यज्यूको जगतगुरु पीठ पनि यसै क्षेत्रमा रहेको छ र सँगै यही उहाँले नै जुन कृष्णदासजी महाराज जब यहाँ आगमन भयो त्योभन्दा पछाडि उहाँले 9 दिनसम्मका भू समाधिहरू दुई पटक यो देशलाई दिनुभएको छ र त्यस पश्चात जो जगतगुरु जसले महास्वामीज्यूले जुन एउटा समाधि लिग्नुभयो त्यस पश्चात विविध विषयहरू र विविध कार्यक्रमहरू यहाँ आयोजना भए र ती कार्यक्रमहरू आयोजना भइरहँदा, कार्यक्रमहरू भइरहे पश्चात आज यो जुन तारकब्रम्ह महायज्ञ 705 वर्ष पछाडि नेपालमा जुन यो महायज्ञ सम्पन्न भयो र महायज्ञ सम्पन्न भइसक्दा नेपाल भूमि र यो क्षेत्रले पनि एउटा यस्तो गौरव पाएको छ, जुन गौरव नेपालले जगतगुरुको जुन एउटा पदवी अहिले पुनः कृष्णदासजी महाराजलाई जगतगुरुको पदवी पाइसके पश्चात अहिले गुरुदेवको आगमन जुन मण्डपमा भइरहेको छ, यहाँले यो दृश्यलाई प्रत्यक्ष रूपमा प्राइम टाइम्स टेलिभिजनको तर्फबाट प्रत्यक्ष रूपमा प्रसारणको माध्यमद्वारा यहाँहरूले दर्शन गरिरहनु भएको छ।
माथिबाट गुरुदेवले यहाँहरूलाई बस्ने आज्ञा भएपछि मात्रै बस्नुहुनेछ। अझै उच्च स्वरले उठेर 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 ओमकार
र यो क्षेत्र जुन चतरा क्षेत्र अब यसै उसै भक्तिको क्षेत्र थियो, धेरै नै ठुलो एउटा शक्तिको केन्द्र समेत यो थियो र अब झन यसमा यस्ता साधुजनहरू, यस्ता महापुरुषहरूको आगमनले यो चतरा धाम अझै दिव्य धाम बन्न गइरहेको छ।
आद्य जगद्गुरु स्वामी श्री रामानन्दाचार्य अनन्त श्री जगद्गुरु श्री कृष्णदासजी महाराज की।
बराह क्षेत्र धाम यहाँका दिव्यताहरू अब यहाँहरूमाझ हामी मञ्चको कार्यक्रमतर्फ अब यहाँहरूको ध्यान केन्द्रित गराउँदैछौँ।
आद्य जगद्गुरु स्वामी श्री रामानन्दाचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित जगद्गुरु श्री कृष्णदासजी महाराज की।
मैले केही बेर अगाडि नै यहाँहरूमाझ घोषणा गरिसकेको छु, यहाँहरूमाझ जानकारी गराइसकेको छु कि यहाँ यो धाम चतरा धाम जगतगुरु पीठ, अब दुईवटा जगतगुरु पीठ यहाँ रहेको छ र हिजोको दिन यो कार्यक्रम जो श्री राम तारकब्रम्ह महायज्ञ भव्यताको साथमा सम्पन्न भएर 1 अर्ब 60 करोड मन्त्रको जप पश्चातको जुन एउटा हवनको महायज्ञ थियो, जुन महायज्ञ श्री राम तारकब्रम्ह महायज्ञ 705 वर्ष पछाडि नेपालको इतिहासमा र विश्वको इतिहासमै यति ठुलो महायज्ञ सम्पन्न भइसके पश्चात जसको पूर्णाहुति भइरहेको बेलामा अयोध्याबाट आउनुभएका परम पूज्य सन्त श्री नृत्य गोपाल दासजी महाराजज्यूको एउटा यस्तो चाहना भयो, यस्तो कृपा भयो कि यहाँ पूर्णाहुति भइरहँदा कृष्णदासजी महाराजलाई नै जुन रामानन्दाचार्य सेवापीठको तर्फबाट श्री रामानन्दाचार्य जगतगुरु घोषणा गर्दछु भनेर जब उहाँले घोषणा गर्नुभएको थियो, त्यस पश्चात समस्त यज्ञमा सरिक भएका व्यक्तित्वहरू र उक्त कार्यक्रममा सरिक हुनुभएका नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, त्यस्तै गरी पूर्व गृहमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री ज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको विशेष उपस्थिति थियो र जहाँ गुरुदेवका 1200 साधकहरूले श्री राम तारकब्रम्ह महायज्ञमा सरिक भएर अत्यन्त हर्ष उल्लासको साथमा कार्यक्रम आफ्नो जुन महायज्ञको सफलतासहित पूर्णाहुति हुन गइरहेको बेलामा जुन एउटा अर्को एउटा खुसियाली थप्यो यो महायज्ञले, जसले नेपालको लागि पनि अब जगद्गुरुको दिव्यता, जगद्गुरुको जुन एउटा दर्शन हामी सबैले पाउने भएका छौँ।
आद्य जगद्गुरु स्वामी श्री रामानन्दाचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित जगद्गुरु श्री कृष्णदासजी महाराज की। सबै सन्त महात्माहरूको स्वस्तिवाचक शुभ अगाडि आइहाल्नुहोस्। स्वस्तिवाचक शुभ, स्वस्तिवाचक शुभ स्वस्ति।
र यो चतरा धाममा आइपुग्दा हामी बालसन्त मोहन शरण देवाचार्य जगद्गुरुको दर्शन पाउँथ्यौँ। अब नेपालको लागि अर्को एउटा विशाल गौरव अनि अर्को एउटा महिमा थपिएको छ, जहाँ चतरा धाममा अब रामानन्दाचार्य सेवापीठ अन्तर्गत अब रामानन्दाचार्य जगद्गुरु श्री वैष्णव कृष्णदासजी महाराजज्यू जो उहाँको अब सानिध्यता अब हामी सबैले पाउँदैछौँ। र विशेष गरी हामीले यस अनुष्ठानका विविध विषयहरू, यो अनुष्ठानमा कहाँ के कसरी कस्ता कस्ता क्रियाकलापहरू भए र यो अनुष्ठानले देशलाई के दियो, यो अनुष्ठान नेपालमा किन आयोजना गरियो, यो अनुष्ठान भित्र भएका विविध विषयहरू के के थिए, यो अनुष्ठान कस्तो थियो त भन्ने विषयमा हामीले निरन्तर यहाँहरूमा जानकारी यो पावन बराह क्षेत्र चतरा धामबाट निरन्तर यहाँहरूमा जानकारी गराउँदै गयौँ। र त्यस पश्चात हामी अब यो अनुष्ठान सम्पन्न गर्ने बेला र यो अनुष्ठानको अन्तिम सभाको रूपमा यो जुन श्री राम तारकब्रह्म महायज्ञको जुन सम्पूर्ण साधकहरू आफ्ना घरतर्फ फर्कने क्रममा हुनुहुन्छ र उहाँहरूलाई सद्गुरुदेवको आशिषसहित, सद्गुरुदेवको आशीर्वचन आशीर्वादसहित उहाँहरूले यो महाअनुष्ठान सम्पन्न गरेर 1200 साधकहरू जुन यसमा सरिक हुनुभएको थियो, अन्य सयौंको सङ्ख्यामा हजारौंको सङ्ख्यामा यहाँ भक्तजनहरू खटिरहनु भएको थियो, स्वयंसेवकहरू खट्नु भएको थियो, सबैलाई अब विदाई गर्ने र यो अनुष्ठान सम्पन्न गर्ने कार्यक्रम अब सम्पन्न हुन गइरहेको यस सभातर्फ अब यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। अबका गतिविधि मञ्चबाट यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। जय ओमकार, सीताराम।
शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ ॐ शान्तिः शान्तिः शान्तिः।
सद्गुरुदेव भगवान की, सबै सन्त महापुरुषहरूको हाम्रो यज्ञको अहिले समापन समारोहमा उपस्थित रहेका छौँ हामी। सद्गुरुदेवको सवारी भइसकेको छ र साथमा श्री राम वृन्दावन तुलसी पीठाधीश्वर भागवत तथा भक्तमालका विशारद एकदम मधुर प्रवचक श्री भागवत शरणजी महाराजको सवारी भइसकेको छ मञ्चमा। ओमकार सहित अभिनन्दन गरौँ। त्यसै गरी सियारामजीकी छाउनी जयपुरका पीठाधीश्वर श्री हरिशङ्कर दास वेदान्तजी महाराजको पनि सवारी भइसकेको छ। ओमकार सहित अभिनन्दन गरौँ। ओमकार भनेको बित्तिकै दीर्घ र लामो मैले उच्च स्वर भनेको छु। याग सम्राट श्री गणपत शास्त्रीजी महाराजको पनि यहाँ सवारी भइसकेको छ। ओमकार सहित अभिनन्दन। श्री बटुक हनुमान मन्दिर उत्तरकाशीका महन्त श्री रामबाल अध्यक्षजी महाराज उहाँको पनि सवारी भइसकेको छ। ओमकार सहित अभिनन्दन। जनकपुर धामका महन्त तथा विश्व हिन्दू महासंघका वरिष्ठ उपाध्यक्ष श्री रामभूषण दासजी महाराज आउँदै हुनुहुन्छ। राम नामका रसिक तपोमूर्ति श्री रामदासजी महाराज उहाँको पनि सम्मानमा अभिनन्दन।
राम नामका रसिक तपोमूर्ति श्री शास्त्रीजी महाराज ओमकार सहित अभिनन्दन। मणिराम दासजी छाउनी अयोध्याका हाम्रा बडा गुरु नृत्यगोपाल दासजी महाराजका निकटतम सेवक श्री नारायण दासजी महाराज आउँदै हुनुहुन्छ, ओमकार सहित अभिनन्दन गरौँ। अर्का तपोमूर्ति श्री त्यागीजी महाराज आउँदै हुनुहुन्छ सायद। सबै पीठका पदाधिकारीहरू, प्रतिष्ठानका पदाधिकारीहरू, हाम्रा प्रधानकर्ता, विशिष्टकर्ता, विशेषकर्ताहरू सबै यहाँ यो अग्रभागमा बसिदिनु हुनेछ। प्रधानकर्ता, विशिष्टकर्ता, विशेषकर्ताहरू पनि यहाँ अग्रभागमा आएर आसन ग्रहण गर्नुहुनेछ। अहिलेसम्म यो यज्ञलाई लक्षित गरेर नेपाली सेनाको तर्फबाट जो सहयोग यहाँ उपलब्ध गराइएको थियो, त्यसको लागि, त्यो सेवाको लागि खटिएर आउनुभएका मित्र भाइहरू अहिले आफ्नो सेवा कार्य पुरा गरेर फर्कँदै हुनुहुन्छ र गुरुदेवबाट आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ। उहाँहरूको सम्मानमा पनि ओमकार गर्नुहोस्। यहाँ अहिले हाम्रो यज्ञका उपाचार्य भागवत भूषण श्री गोपालचन्द्र मिश्रज्यूको पनि सवारी भइसकेको छ। ओमकार ध्वनिसहित अभिनन्दन गरौँ। सबै साधक भक्तहरू, यति महत्त्वपूर्ण क्षणमा हामी अहिले उपस्थित रहेका छौँ। सबैको मन हर्षातिरेकले भरिपूर्ण भएको छ। यति महान यज्ञमा सद्गुरुदेवका कृपाले सहभागी हुन पाउनु हामी हाम्रो जीवनको सार्थकतातर्फ अगाडि बढ्दै गरेका छौँ। सद्गुरुदेवको यो कृपा प्राप्तिको लागि हामीभित्र पनि गुरुदेवप्रतिको सेवा, निष्ठा, विश्वास योभन्दा अझ दृढ हुँदै जाओस्। अब आजको यो कार्यक्रम सुरु हुँदैछ। यस पीठका कार्य समितिका अध्यक्ष हामी सबैका अत्यन्त आदरणीय दाजु श्री गणेश सुब्बा बिरेज्यू, उहाँले यस कार्यक्रमको अध्यक्षता गर्दै हुनुहुन्छ। ओमकार सहित अभिनन्दन गरौँ दाजुलाई। हामी सर्वप्रथम आद्य जगद्गुरु स्वामी श्री रामानन्दाचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित जगद्गुरु श्री कृष्णदासजी महाराजका श्रीमुखबाट पहिला केही निर्देशनसहित आशीर्वचन प्राप्त गर्नेछौँ। त्यसपछि अनि कार्यक्रमका बाँकी सिलसिला अगाडि बढ्नेछन्। जगद्गुरुजी महाराज की।
ती रामदासजी र त्यागीजी, भूषणदासजी, श्री रामभूषण दासजी महाराज, श्री रामभूषण दासजी महाराज, श्री रामदासजी महाराज, श्री त्यागी रामायणीजी, शास्त्रीजी महाराज, जो जो संत आश्रममा हुनुहुन्छ, जो संत आश्रम में है, कृपा करके सत्संग पंडाल में पधारे।
श्री रामदास जी महाराज कृपा करके पधारे, अन्य संतगण भी। आंजनेय का भाई बहनीहरू त्यहाँ व्यवस्था मिलाएर पधारे, आउनुहोस्। हिंदी नै आज पधारे। अच्छा। वंदे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमा हृतयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानशालिपरिपीत परागपुञ्जम्। उद्भव संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभाम्। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलावदेहं धनुजवानकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। इसको आगे कर दो थोड़ा। रघुपति प्रिय भक्तं वातजातं नमामि। संख्यन्द्वाभमतीव सुन्दरतनुं शार्दूलचर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गासशङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमेढ्यं गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करम्। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। भक्त भक्ति भगवंत गुरु चतुर नाम बपु एक, इनके पद बंदन किए नासै विघ्न अनेक। सियावर रामचंद्र की, पवन पुत्र हनुमान की, उमापति महादेव की, बोलो भाई सब संतन की, बरहा क्षेत्र धाम की, समस्त साधक संत वृंद की जय। सीताराम सीताराम सीताराम, जय सियावर राम, जय सीता। रामायण की गुटखा चाहिए। जय सीताराम सीताराम सीताराम, जय सियावर राम, जय सीताराम। जय सीताराम सीताराम सीताराम, जय सीताराम।
खानपानका बारेमा खाने पिउने बारेमा के पकाउन खानमा समस्या छ भनेर भन्दै थियो।
हाँ? जय सीताराम सीताराम सीताराम, जय सीताराम, जय सीता। जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान, जय सिया राम जय जय हनुमान। ताली बजाओ। जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान, जय सिया राम जय जय सिया राम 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 जय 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 सिया राम जय जय सिया राम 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 जय जय सिया राम जय सिया राम जय सिया राम। हट जाएंगे। जय सिया राम जय सिया राम जय सिया राम जय जय सिया राम जय सिया राम, बोलो जय सिया राम जय सिया राम जय सिया राम जय जय सिया राम जय सिया राम जय सिया राम जय सिया राम जय जय सिया राम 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 जय जय सिया राम। जय स्वामी रामानंद जय स्वामी रामानंद जय स्वामी रामा जय स्वामी रामानंद जय स्वामी रामानंद जय स्वामी जय स्वामी रामानंद जय स्वामी रामानंद जय स्वामी रामा जय स्वामी रामानंद जय स्वामी रामानंद जय स्वामी जय स्वामी रामानंद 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 जय स्वामी रामा जय स्वामी रामानंद जय स्वामी रामानंद जय स्वामी रामानंद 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 बोलो रामानंद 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 राम रामानंद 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 जय स्वामी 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 रामा जय स्वामी रामानंद जय स्वामी रामानंद जय स्वामी रामा। आद्य जगतगुरु भगवान रामानुजाचार्य जी को इशारा बुझ्नु, यस्तो र यस्तो, यस्तो मतलब ओके। अहिले यस्तो, पहिले त एक दुईवटा व्यवस्थाको कुरा गरौँ अनि मेरो कुरा गरौँ।
एक तो आञ्जय नै भाइ बहिनीहरू, सृष्टि बहिनीहरू कहाँ हुनुहुन्छ? 3-4 जना बहिनी, सृष्टि बहिनी लगायत 3-4 जना यहाँ अगाडि आउने। शिव शिव हाम्रो शास्त्रीय सङ्गीतकार शिव भाइ, तपाईँहरू वाद्यवादन कहाँ छ?
जुन मण्डपमा यहाँहरूले देखिरहनु भएको छ पूज्यवर गुरुदेव जो अहिले सम्पूर्ण आफ्ना शिष्यहरूलाई यस अनुष्ठानमा जुन यो श्रीराम तारकब्रम्ह महायज्ञको जुन प्रत्यक्ष प्रसारणमा हामी छौँ र यो प्रत्यक्ष प्रसारणका गतिविधिहरू हामीले यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ।
भजनको टिम त खास बस्नु पर्दैन, चलो हाजिर हो जाओ तुरन्त व्यवस्था। अहिले तुरन्त फ्लाइट छुट्नेवाला को को हुनुहुन्छ हात उठाउनु त?
यहाँहरूले देख्न सक्नुहुन्छ भक्तजनहरू अत्यन्तै भक्तिभावको साथमा यहाँ हुनुहुन्छ,
अहिले फ्लाइटमा गइहाल्नु पर्ने, फ्लाइट छुट्नेवाला यहाँ अगाडि आएर यहाँ बस्नुहोस् यहाँ अगाडि।
भक्तिभावको साथमा उपस्थित हुनुभएको छ र उहाँहरू जो भक्तहरू हुनुहुन्छ उहाँहरूलाई 1200 जना जो साधकहरू यो अनुष्ठानमा सक्रिय रूपमा उहाँहरू रहनुभएको थियो र यस अनुष्ठानमा सहभागी बनेर यो तारकब्रम्ह महायज्ञको फल ग्रहण गर्नको निमित्त जो यस अनुष्ठानमा सरिक हुनुभयो उहाँहरूलाई आज पूज्यवर गुरुदेवको आशिष सहित यस यज्ञको फल सहित उहाँहरूलाई विदाई गर्नको निमित्त गुरुदेव को जुन एउटा कृपाले जुन यस अनुष्ठानमा सरिक हुन पाए र उहाँहरू सबैजना यस अनुष्ठानमा सरिक भएर जानको निमित्त अहिले विदाईको कार्यक्रम भइरहेको छ।
जुनको फ्लाइट छुट्नेवाला छ, फ्लाइट छुटिहाल्नेहरू अगाडि आएर त्यहाँ बसिहाल्नु समय ग्रुप छ अगाडिपट्टि एकै ठाउँ बस्ने। कति बजे तपाईँको
यहाँहरूले भक्तहरू देख्न सक्नुहुन्छ। अहिले भर्खरै मात्र सद्गुरुदेव जसले आफ्ना आफ्ना समस्या भएका शिष्यहरूलाई कसरी छिटो पठाउन सकिन्छ र उनीहरूका मनभावहरू के छ, समस्याहरू के छ, यो विषयमा पनि सबैसँग बुझ्दै सेवाको लागि उहाँले आदेश दिनुभएको छ।
गाडी साडी रेडी छ? अरू नआउनु, केवल फ्लाइटमा यता यता यतापट्टि बस्ने ग्रुपमा, त्यसो यिनीहरूसँग
र हामी अहिले प्रत्यक्ष प्रसारण जुन यस श्रीराम तारकब्रम्ह महायज्ञ स्थल जो यो क्षेत्र अब श्री राम तारकब्रह्म पीठ भनेर पनि घोषणा भइसकेको छ र यस यज्ञकै फलको रूपमा देशमा हरित अभियानको पनि सुरुवाती भएको छ। त्यस्तै गरी आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको लागि जति पनि अनुष्ठानहरू हुने गरेका छन् ती समस्त अनुष्ठानहरूलाई यस अनुष्ठानले एउटा असल सन्देश प्रवाह गरेको छ। आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्न सकिन्छ भन्ने भावको साथमा यहाँ अहिले चतराधाममा विशाल 3 भवनहरूको पनि यहाँ अहिले निर्माण भएर यसै कार्यक्रमको माध्यमद्वारा उद्घाटन पनि भएको छ। श्री राम निकेतन, त्यस्तै गरी लक्ष्मण सदन र श्री जानकी निलयम तीनवटा विशाल भवनहरू जुन श्री राम
श्री कृष्णजीवी घिमिरेज्यू
दर्शकहरू म जानकारी गराइरहेको छु।
है,
यसै क्रममा जुन मैले आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको उपलब्धि चतराधामको बारेमा यहाँहरूमा जानकारी गराउने क्रममा मैले तीनवटा भवनहरू निर्माण भएका छन् भनेर यहाँहरूमाझ उद्घोष गरिसकेको छु, जानकारी दिइसकेको छु। राम निकेतनमा 20वटा सुविधा सम्पन्न भवन रहेका छन्। त्यस्तै गरी श्री लक्ष्मण सदनमा 52वटा कोठासहितको भवन निर्माण भएको छ। त्यस्तै गरी जानकी निलयममा 64 कोठाको भवन अत्यन्त दिव्य रूपमा आधुनिक सुविधा सहितको भवन निर्माण भएर उद्घाटन पनि भइसकेको छ। र अहिले यहाँहरूले देख्नुभएको छ यो जुन श्री राम तारकब्रम्ह महायज्ञ को समापन समारोहमा हामी अहिले यतिखेर छौँ। यो अनुष्ठान जुन हिजो पूर्णाहुति भइसके पश्चात यस अनुष्ठानमा श्री मणिराम दासजी की छावनी पीठ अयोध्याका पीठाधीश्वर तथा श्रीराम जन्मभूमि न्यासका परमाध्यक्ष परम पूज्य परम दर्शनीय अनन्त श्री विभूषित श्री नृत्य गोपाल दासजी महाराज को विशेष आगमन पनि भएको थियो र उहाँको आगमन पश्चात यस अनुष्ठानमा उहाँलाई सतत नमन गर्दै उहाँलाई स्वागत गरिएको थियो र गुरुदेव यस अनुष्ठानमा सरिक हुनुभयो र यस अनुष्ठानमा सरिक भएर उहाँकै जुन एउटा आदेश, उहाँकै उपदेश र उहाँकै एउटा निर्देशनमा हिजो मात्र यस अनुष्ठानको पूर्णाहुतिको क्रममा गुरुदेवलाई जगद्गुरुको पदवीले विभूषित समेत गरिएको छ र श्री रामानन्दाचार्य जगद्गुरुको रूपमा श्री डाक्टर वैष्णव कृष्णदासजी महाराज उहाँलाई जुन पदले विभूषित हुनुभएको छ उहाँ र त्यस पश्चातको अब आज उहाँ जगद्गुरु घोषणा भइसके पश्चातको आज पहिलो दिनको जुन एउटा विशेष अनुष्ठान आफ्ना साधकहरूलाई, आफ्ना भक्तहरूलाई विदाई गर्नको निमित्त अहिले मञ्चमा हामी देख्न सक्छौँ।
एउटा अर्को मैले हिजो सूचना भनेको तपाईँहरूलाई, साधनामा रहेर आफूलाई भएको लागेको अनुभूति र यो यज्ञको प्रकृति जसलाई बडा भिन्न उत्कण्ठता छ, त्यस्ता दिदीबहिनीहरूबाट दाइहरूले केहीले नाम दिनु भनेको थियो, नाम आएको फेरि छैन, यहाँ आएको छैन। त्यो हुनेले नाम यता दिने प्रयास गरौँ। गोविन्द दाईलाई नाम दिनु। अब
मञ्चमा गुरुदेवको साथमा भारतबाट उपस्थित हुनुभएका विद्वत जनहरू, साधु जनहरू र विशिष्ट जनहरूको उपस्थिति हामीले मञ्चमा देख्न सक्छौँ। यस अनुष्ठानमा जुन यस यज्ञ भव्यताको साथमा सम्पन्न गर्न भारतबाट आउनुभएका एक सन्तलाई, एक पण्डितजीलाई पनि यस कार्यक्रममा यज्ञ सम्राटको पदद्वारा चाहिँ उहाँलाई पनि विभूषित गरिएको थियो र उहाँलाई यज्ञ सम्राटको रूपमा पनि अहिले मञ्चमा यज्ञ सम्राटको पनि आगमन भएको म देख्दछु। र स्वयंसेवकहरू अहिले यस कार्यक्रम समापन समारोहलाई सफल बनाउनको निमित्त स्वयंसेवकहरू आफ्नो क्षेत्रबाट खटिरहेको म देख्छु। त्यस्तै गरी यज्ञ मण्डप जुन यो कार्यक्रमको अग्रपंक्तिमा विभिन्न जुन यस आश्रम अन्तर्गतका विभिन्न क्षेत्रका प्रमुखहरूलाई अगाडिपट्टि बोलाइएको छ र भक्तजनहरू ठुलो सङ्ख्यामा अहिले यहाँ उपस्थित हुनुभएको हामी देख्न सक्छौँ।
अब जो यहाँ चतरा आश्रममा बसेर जसले 1 करोड मन्त्र जाप गर्नुभयो उहाँहरू मञ्चको माथि आउनु।
जो अनुष्ठानमा 1200 साधकहरू रहनुभएको थियो, 1200 साधकहरू नै अहिले गुरुदेवको आशिषको लागि, गुरुदेवको जुन एउटा आशीर्वादको निमित्त सबैजना उपस्थित हुनुभएको म देख्छु।
बिचमा त्यहाँ साथमा मिलेर अरू नबस्ने, अरू को को बस्यो उनीहरूलाई तलतिर गएर
सबैजना अब यो कार्यक्रम कसरी अगाडि बढ्छ भनेर सबैजना को अनुहारमा हामीले चाहिँ खुसीसहित उत्सुकता हामीले देखिरहेका छौँ।
अरू मान्छे तल उतर। सेवा गर्नेहरू यहाँ बिल्कुल सामने भएन।
पक्कै पनि सद्गुरुदेव जसले हामीलाई मार्ग देखाउनुहुन्छ, जसले हामीलाई चाहिँ मुक्तिको तर्फ यो जुन मानव जीवनलाई सार्थक, आफ्नो चोलालाई सार्थक बनाउनुको निमित्त के कस्ता कर्म गर्नुपर्दछ भन्ने विषयमा गुरुको आदेशलाई हामीले लिग्नुपर्दछ।
सबै शाखाका अध्यक्षहरू, सबै शाखाका अध्यक्ष र केन्द्रीय समिति यता आउने माथि शाखा अध्यक्षहरू
त्यही अनुरूपमा अहिले यतिखेर गुरुदेवको निर्देशनसहित यो कार्यक्रम अगाडि बढ्न लागिरहेको छ। हामी प्रत्यक्ष रूपमा यहाँहरूमाझ यहाँका गतिविधिहरूलाई प्रस्तुत गरि नै रहन्छौँ।
अनुष्ठानी अगाडि बस्नु, अनुष्ठानी वाले अगाडि सर, बिल्कुल अगाडि एकदम।
अहिले जुन हामी देख्न सक्छौँ विभिन्न शाखाका शाखा प्रमुखहरूलाई, शाखाका पदाधिकारीहरूलाई गुरुदेवको निर्देशन भएको छ। मञ्चको दाहिनेतर्फ शाखा प्रमुखहरूलाई, शाखाका अध्यक्षहरूलाई अगाडि उहाँले निम्त्याउनु भएको छ।
केवल शाखा अध्यक्षहरू। शुक्राचार्य माथि
र मैले देख्छु यस अनुष्ठानमा पोखरामा छुट्टै शाखा रहेको छ, त्यस्तै गरी चितवनमा शाखा रहेको छ, त्यस्तै गरी सुर्खेतमा शाखा रहेको छ र देशका विभिन्न क्षेत्रहरूमा यस श्री रामानन्दाचार्य
विशेषकर्ता अरू सम्पूर्ण शाखाका सदस्य समितिहरू अगाडि आउने,
सेवापीठका शाखाहरू विभिन्न ठाउँमा रहेको हामीले पाएका छौँ र ती शाखाका प्रमुखहरू अहिले अगाडि आइसक्नु भएको छ र साथमा साधकजनहरू पनि मैले देखिरहेको छु र उहाँहरू सबैलाई आज विशेष यहाँ उपस्थितिसहित विदाईको कार्यक्रम पनि आज रहेको छ र यस
समितिका सम्पूर्ण सदस्यहरू, सबै शाखाका सम्पूर्ण सदस्यहरू मञ्चको अगाडि आएर बस्ने, मञ्चको अगाडि मुनि तर तल त्यहाँनिर एक ग्रुप भएको छ यता दिदीबहिनीको ग्रुप छ,
कार्यक्रममा अन्य गतिविधिहरू पनि अब सञ्चालन हुन लागिरहेका छन्।
तपाईँहरू उतापट्टि बस्नु,
ती विषयहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ।
अलि उता जानु कसो अलि पछाडि पुरुषहरू उतापट्टि जानु,
दर्शकहरू, हुन त हामीले यस कार्यक्रमको सुरुवातका दिनदेखि नै गतिविधिहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ प्रत्यक्ष प्रसारणको माध्यमद्वारा।
पुरुषहरू उता, अरू अलि अगाडि छ, अझै अझै
र चतराधाममा जुन तारकब्रह्म महायज्ञमा सरिक हुँदा के कस्तो फल प्राप्त हुन्छ, चतराधाममा भइरहेको यस तारकब्रह्म महायज्ञले देशको गौरवमा के कस्ता उपलब्धिहरू दिएको छ भन्ने विषयमा पनि हामीले यहाँहरूमाझ जानकारी गराइ नै रह्यौँ।
लाइन मिलाएर बस्नु। साधनामा जाने हामी अहिले 5 मिनट।
र आज भने यो कार्यक्रमको
केवल सदस्यहरू मात्र आउनुहोस् यहाँ यता अगाडि, अरू नआउने।
समापन हुन लागिरहेको छ र समापन कार्यक्रमतर्फ हामी प्रवेश गर्न लागिरहेका छौँ। केही बेरमा यस कार्यक्रमतर्फ यहाँ मैले देख्दैछु अब यो कार्यक्रमलाई अत्यन्त सुमधुर बनाउनको लागि कलाकारहरू पनि मञ्चमा अहिले आफ्ना सङ्गीतका सामग्रीहरूको साथमा उपस्थित भइसकेको पनि मैले देखिरहेको छु। केही बेरमा हामी यहाँहरूलाई जोड्नेछौँ। त्यस्तै गरी अहिले हामीले देखिरहेका छौँ उक्त जुन यो मण्डपमा विभिन्न शाखाका शाखा प्रमुखहरू पनि हामीले अहिले देख्छौँ र यो कार्यक्रममा जो चाहिँ देश तथा विदेशमा समेत यस पीठका शाखाहरू रहेका छन्, लन्डनबाट, त्यस्तै गरी
प्रधानकर्ता र विशेषकर्ताहरू स्टेजमा आउनु। यता दिदीबहिनी यता तपाईँ सदस्यहरू यता आउनु।
मैले देख्दैछु क्यानाडाबाट, अस्ट्रेलियाबाट, त्यस्तै गरी चाइनाबाट, बर्माबाट, त्यस्तै गरी थाइल्यान्डबाट, विभिन्न क्षेत्रबाट भक्तजनहरूको यस कार्यक्रममा सहभागिता रहेको छ र ती शाखा ती पीठहरूबाट उपस्थिति यस कार्यक्रममा रहेको हामी देख्न सक्छौँ।
ती जाने यात्रीहरू ठाउँ नजिक हजुर मात्रै हुन्छ। त्यहाँ जाने यात्रीहरूले ठाउँ नछोड्नु, खालि भ्याङमा चढ्ने मात्रै ठाउँ छोड्नु। बिचमा ठाउँ नछोड्नु, यहाँ अर्को लाइनमा गएर अलि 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 लेट गर्नुहोस्।
र यही क्रममा अहिले यो कार्यक्रम समापन कार्यक्रमको तयारी भइरहेको छ। यो जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। दर्शकहरू, अहिले यतिखेर यस चतराधाम क्षेत्रमा विशेष गरी यो कार्यक्रमको समापनको तयारी सहित अब समापन कार्यक्रम अगाडि बढ्न गइरहेको छ। जगद्गुरुको मुखारविन्दबाट दिव्य वाणीहरू अब श्रवण गर्नतर्फ हामी अगाडि बढिरहेका छौँ।
आञ्जनेय
अझै पनि
समितिका बहिनी भाइहरू, सृष्टि बहिनी लगायत आञ्जनेयका तीन भाइ बहिनीहरू
व्यवस्थाका कार्यहरू अगाडि बढिरहेका छन्। अत्यन्त मर्यादित तवरबाट यो कार्यक्रम सुरु हुन लागिरहेको छ। हामीले दृश्यमा पनि देख्न सक्दछौँ,
दुई तीनजना सृष्टि सहित मेरो अगाडि आउनु।
भक्तजनहरू ऊर्ध्वपुण्ड तिलक लगाएर अत्यन्तै मर्यादित तवरबाट यो कार्यक्रममा सरिक हुनुभएको हामी देख्न सक्छौँ।
तयार है?
हामीले अर्को दृश्य पनि देख्न सक्छौँ। यहाँ 108 घडाहरू हामीले देख्न सक्दछौँ। 1200 1200 घडाहरू पनि हामी देख्छौँ। अब म यो ध्वनिलाई मन्त्रतर्फ गुरुदेवलाई यो यन्त्र ध्वनिसहित यहाँका कार्यक्रमतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। अब गुरुदेवका वाणीहरूतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउनै लाग्दा मैले पुनः पनि यहाँहरूमाझ जानकारी गराउँछु। अति मर्यादित तवरबाट दृश्यमै हामी देख्न सक्छौँ 1200 घडाहरू यहाँ रहेका छन्।
जगतगुरु रामानुजचार्य सेवा पीठका केन्द्रीय सदस्यहरू,
1200 घडाहरू, त्यस्तै गरी 1200 श्री राम जानकी र लक्ष्मण भैयाको
जगतगुरु रामानुजाचार्य सेवा पीठका केन्द्रीय सदस्यहरू
विग्रह रहेको जुन एउटा मूर्तिहरू पनि यहाँ मायाको चिनोको रूपमा चाहिँ प्राण प्रतिष्ठा गरिकन त्यसलाई सिद्ध बनाएर राखिएका यी सुन्दर दृश्यहरू पनि हामी अहिले यस मण्डपमा हामीले देखिरहेका छौँ।
मञ्चमा आउनु। श्री रामानुजाचार्य सेवा पीठ चतराधामका केन्द्रीय सदस्य समितिका पदाधिकारीहरू
दर्शकहरू, विशेष गरी यस्ता कार्यक्रमहरू देशमा आयोजना हुनु, यस्ता कार्यक्रमहरूले आध्यात्मिक चिन्तनलाई नियमित रूपमा सबैमाझ प्रवाह गरिरहेको हुन्छ। अर्कोतर्फ भौतिक विकासका कुराहरू पनि छन्। म अब मञ्चतर्फ गुरुदेवका वाणीहरूको लागि यो यन्त्र ध्वनि, त्यसतर्फ
घुँडामाथि हात राख्ने, कम्मर सिधा गर्ने,
यो आवाज अब गुरुदेवतर्फ।
साधक सावधान। एक वर्षदेखि अनुष्ठानको अब दिव्य कृपा लिने यो दिव्य अवसर हामी केही क्षण मात्र ध्यानमा भित्र प्रवेश गर्छौँ। मनीमन श्री राम नामको जापको साथमा आफूलाई अन्तर्मुखी गरिदिने यो धेरै महत्त्वपूर्ण क्षण छ, जसको प्रतीक्षा तपाईहरू वर्षौंदेखि गरिरहनु भएको छ।
चतराधाम सुनसरी प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा।
साधक सावधान, स्विच अफ हुनु पर्यो मोबाइल, कसैको पनि मोबाइल बोल्नु भएन, सम्पूर्ण मोबाइल स्विच अफ गरिहाल्नुहोस्।
च्याप्प बन्द राख्ने, आँखाको दाना आज्ञा चक्रमाथि उठाउने, लामो गहिरो सास सो, फेरि बाहिर हम, फेरि सो, बाहिर निकाल्दा हम। मुख च्याप्प बन्द, दाँत आपसमा बाँधिनुपर्छ। जिब्रो कुटुप्पा मोडेर भित्रतिर फर्काउने। आज्ञा चक्रमा श्री गुरुदेवको स्वरूपलाई विराजमान गर्ने। मनै मन श्री राम नामको जप गर्ने। हु हा आवाज बिल्कुल आउनु हुँदैन। मुख च्याप्प बन्द राख्ने, दाँत बन्द, अरू क्रिया हुन दिने पर मुखबाट कोही आवाज निक्लिनु हुँदैन। मनै मन श्री राम श्री राम श्री राम श्री राम श्री राम श्री राम।
श्रीराम तारकब्रह्म महायज्ञ चतराधाम सुनसरी।